यो भिडियोमा केही कुरा गर्दैछु है, ध्यान दिएर सुन्नु होला नेपाली दाजुभाइ दिदीबहिनीले। मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै नेता होइन। आज वास्तविक कुराहरू गर्न मन लाग्यो। केही मिडियाहरूले केही व्यक्तिहरूसँग इन्टरभ्यू लिइरहेको रहेछ है, अन्तर्वार्ता भन्छ कि के भनिन्छ नेपालीमा होइन, भनिरहेको रहेछ नि त। रवि लामिछाने 24 गते जेनजीहरूको आन्दोलनको कारणले आन्दोलन गरिरहेको समयमा सुरक्षाको बहाना निकालेर जेल फोरेर भागेको हो भन्ने जस्तो प्रश्न आएछ त्यहाँ होइन है। अनि फेरि चौतर्फीबाट विरोध भएपछि उहाँ लुसुक्क जेलमा जानुभयो भनेर यसरी अन्तर्वार्तामै मिडिया झोले मिडियाहरूले यस्तो कुरा निकालिरहेछ। ए झोले मिडियाहरू, तँहरूले गर्दै यो देश बिग्रेको हो क्या। वास्तवमा राम्रो मिडियाले राम्रो समाचार छापेको छ, सत्य तथ्य बाहिर निकाल्छ। तर तँहरू चाहिँ होइन, टिआरपी पाउनको लागि तिमीहरूले झुटो झुटो कुरा मात्रै बोल्छौ कि झुटो कुरा मात्रै किन बनाएर मिडियाबाजी गर्छौ क्या है? यो जवाब देऊ के। कतिचोटि हामीले भनिसक्यौँ, त्यहाँ जेलमा जेलरले दिएको, गृह मन्त्रालयको सचिवले दिएको कागजपत्र नै छ। अब त्यो कागजपत्र वैधानिक भयो भनेर भनिरहेछ होइन। तँहरूले नेपाल देशमा गर्न खोजेको चाहिँ के? यो जवाब दे त। तँहरूले नेपाल देशलाई बनाउन खोजेको चाहिँ के? सोमालिया, इथियोपिया कि श्रीलङ्का कि बङ्गलादेश बनाउन खोजेको? तँहरूले रवि लामिछानेलाई विरोध गरेर चाहिँ गर्न खोजेको के? रवि लामिछानेलाई राजनीतिमै आउनु हुँदैन, देश बनाउनै हुँदैन भन्न खोजेको हो? रवि लामिछाने नेपालको नागरिकै होइन भन्न खोजेको हो? संविधानले कस्तो कस्तो कुरा, संविधानले कस्तो हक अधिकार दिएको छ, संविधानले के अधिकार दिएको छ, त्यसको विषयमा हामीलाई तँहरूले केही जानकारी दिन सक्छस्? के रवि लामिछाने यो संसारकै सबैभन्दा ठुलो अपराधी हो? रवि लामिछानेले 100 वर्षदेखि, 70 वर्षदेखि, 35 वर्षदेखि अहिलेको समयसम्म देश लुटेर खाएको, भ्रष्टाचार गरेको हो। 1 करोड नेपाली जनतालाई विदेशमा श्रमको निम्ति बेचेको हो। नेपालको लिपुलेख, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो ठाउँ बेचेको हो। टनकपुर जस्तो ठाउँ बेचेको हो। पतञ्जलीको काण्ड मचाएको हो। बाल मन्दिरको काण्ड रविले गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको काण्ड रविले गरेको हो। गिरिबन्धु टी स्टेटको काण्ड रविले गरेको हो। नेपाल स्काउटको जग्गा रविले गरेको हो, काण्ड गरेको। टेरामक्सको काण्ड रविले गरेको हो। धमिजाको काण्ड रविले गरेको, लाउडा काण्ड रविले गरेको, सुन काण्ड रविले गरेको, हतियारलाई बचाउने काण्ड रविले गरेको, बलात्कारीको काण्ड रविले गरेको, भुटानी शरणार्थी काण्ड के रविले गरेको? लगातार रविलाई यसरी नै खेदो गरिरहेको छ, खेदो गरिरहेको छ, खेदो गरिरहेको छ, भनेको छ, भनेको छ, भनेको छ, भनेको छ, भनेको छ, भनेको छ। विरोध गर्नु एउटा सीमा हुन्छ र विरोध गर्दा पनि एउटा सत्य तथ्य प्रमाण लिएर विरोध गर्न, मिडियाहरूले बोल्दा पनि सही तरिकाले दिमाग लगाएर प्रयोग गरेर बोल्न क्या। आज यो देश बिग्रेको म भनौँ कसले बिगारेको? यही भेडा नेपाली जनता, यही युवाहरूले बिगारेको, यही युवकहरूले, अहिलेको 15-16 वर्षको फुच्चीहरूले नै बिगारेको, युवाहरूले नै बिगारेको यो देश, नेपाल देश। त्यही दलाल भ्रष्टहरूलाई 100 वर्षदेखि, 70 वर्षदेखि, 35 वर्षदेखि भोट हाल्दै आएर हाम्रो पुर्खाहरूदेखि र हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाउहरूले भोट हाल्दै आएर बिगारेको देश होइन के रविले बिगारेको? भन्न लाज लाग्दैन तँहरूलाई? भन्ने छ रवि निक्ल्यो, अब रविलाई जेलमै सडाउने हो, तँलाई तँ आउनै हुँदैन, तैँले देश चलाउनै हुँदैन भनेर भन्नेहरूलाई म भन्न चाहन्छु, गधा गधिनीहरू, झोले झोलिनीहरू, राम्ररी कान खोलेर सुन। चौतर्फी अहिले हाम्रो युवाहरू फैलिसकेको छ, रविको युवाहरू होइन, हामी देशप्रेमी युवाहरू फैलिसकेको छ। हेरिरहेछ, संसारभरिबाट हेरिरहेछ तँहरूलाई। दुर्गा प्रसाईको झोले झोलिनीहरू, काङ्ग्रेस एमालेको झोले झोलिनीहरू, बालेनको झोले झोलिनीहरू, हर्कको झोले झोलिनीहरू। अझ हर्कको विरोध गर्यो भने त त्यहाँ गुन्डाहरूले अस्ति धम्की दिइरहेको थियो, त्यो जेनजीको आन्दोलन सकिसकेपछि हर्कलाई यदि विरोध गर्यो भने मार्छौँ हामी भनेर भनिरहेको छ। कहाँसम्म दादागिरी हो? अहिले नेपाल देशमा सुरक्षा छ? म भन्न चाहन्छु, भ्रष्टाचारको मुद्दा सबैभन्दा पहिला उठाउने को हो? रवि लामिछाने हो। आज यो देशमा यसरी ठाडो पारेर बोल्न सक्ने हिम्मत दिलाउने को? रवि लामिछाने हो। आज जेनजी पुस्ताहरूले आएर आन्दोलन गर्यो, हिम्मत कसले दियो? रवि लामिछानेको कारणले हो। भ्रष्टाचारको विरोध गर्ने को हो पहिलो प्रथममा? रवि लामिछाने आउँछ। यो नबिर्सी तिमीहरूले। कैयौँ सयौँ नेपाली जनतालाई उद्धार गर्ने व्यक्ति रवि लामिछाने, सयौँ नेपाली चेलीबेटीलाई बचाउने रवि लामिछाने, उद्धार गर्ने रवि लामिछाने, सहयोग गर्ने रवि लामिछाने, देशको चरम सीमामा पुगेर देशलाई खरानी र खोक्रो पारेर जुकाले रगत चुसे झैँ चुस्ने दलालहरूको विरोध गर्ने रवि लामिछाने। अनि यो फुच्चे भाइहरूलाई अहिले जेनजीको फुच्चे भाइहरू भन्दैछन् कि रवि लामिछाने को? तिमीहरूलाई यसरी बोल्ने स्वतन्त्र दिलाउने पनि रवि लामिछाने नै हो। अब तँहरूलाई भन्नु केही छ? तँहरूलाई भन्नु केही छ? तँहरूले भन्नु केही छ? अब भने भन, अब बोल। अब ठोस प्रमाण लिएर आइज, ठोस प्रमाण लिएर आइज, रविले सघाइ ठगेको ठग हो भनेर ठोस प्रमाण लिएर आइज, रविले भ्रष्टाचार गरेको भनेर रविलाई विरोध गर्ने म हुन्छु पहिलो नम्बरमा, पहिलो नम्बरमा म हुनेछु। झुटो किर्ते प्रमाण लिएर आएर हामीसँग नबोल क्या। एउटा रन्डीले त झन् सामाजिक सञ्जालमा आएर के भनिरहेको छ त? यहाँ हेर्नुहोस्, रविले सघाइ ठगेको भनेर भ्रष्टाचार गरेको यो प्रमाण भन्दै। ए रन्डी, यसरी अप्रिय शब्द बोल्न मन लाग्दैन तँहरूलाई क्या। रवि लामिछाने विरोध जुन गरिस् नि, त्यही भएर मैले गाली गरेको हो क्या। राम्ररी सुन, जहाँ भेट्यो त्यही बङ्गालीले जसरी दुबईमा अष्टमी गुरुङलाई बलात्कार गरेर मारेको थियो नि, रविले त्यहाँ बचाउन गएको थियो नि, रविले न्याय दिएको थियो नि, रवि गएर त्यहाँनिर त्यो बङ्गालीलाई जेल हालेर अष्टमी गुरुङको आमालाई सान्त्वना दिनलाई उहाँलाई न्याय दिएको थियो नि अष्टमी गुरुङलाई। त्यो ठाउँमा तँ हुनुपर्थ्यो क्या, तँहरू हुनुपर्थ्यो क्या, रविको विरोध गर्ने जाठिनीहरू हुनुपर्थ्यो क्या, तँहरू त भालुनीहरू हुनुपर्थ्यो क्या। दुनियाँ केटाहरू खेलाउँदै हिँड्छस् त, सुत्दै हिँड्छस् त तिमीहरू, लाज लाग्दैन अलिकति? आफ्नो विषयमा नि हेर फर्केर। विदेशमा दुनियाँ गोराहरू खेलाउँदै हिँड्छस् त भालुनीहरू, रविको विरोध गर्नु तिमीहरूलाई के आवश्यक? आफ्नो गल्ती पनि हेर पहिला, शुद्ध पवित्र आफू बन, सही बाटोमा आफूहरू हिँड। अनि जाँठा रन्डाहरू दुनियाँ केटीहरू सुताउँदै हिँड्छस् त, दुनियाँको छोरी चेलीहरू बिगार्दै हिँड्छस् त। अहिले रविलाई गाली गर्छस्, तँहरू पहिला आफूलाई हेर फर्केर, म कस्तो छु भनेर। रविलाई विरोध गर्नेहरूले आफूलाई फर्केर हेर पहिला, आफूलाई फर्केर हेर्न अनि थाहा हुन्छ। पहिला आफूलाई सुधार, पहिला आफूलाई राम्रो बना, अनि गाली गर क्या अरूलाई। तँहरूलाई जाँदा रविको 12-13 जना छ कि कोही विदेशमा कोही नेपाल देशमा, हाम्रो केटाहरूले अहिले तिमीहरूलाई वाच गरिरहेछ है, वाच गरिरहेछ, हेरिराख। अनि कोही जेनजीको त्यो कमान्डर अरे होइन, इन्टरभ्यू लिइरहेको थियो, अब भन्दै थियो रविलाई चाहिँ गुन्डाहरूले निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीले। कस्तो आरोप लगाएको यार। जेनजीको आन्दोलनभित्र छिरेर यो घुसपेट गरेर गर्नेहरू नै यिनीहरू, यो जुन कमान्डर भन्दै आउँछ नि, यिनीहरू साँचो जेनजी होइन। जेनजी त्यो हो जहाँ 20देखि अहिले 45देखि 70सम्म, 70 जनासम्म अहिले शहीद भएको छ नि, त्योहरू जेनजी हो। उनीहरूले बलिदान गरेको छ जेनजीले, हेर्ले तिनीहरूलाई म जेनजीहरू भन्छु क्या, यस्ता जोतका जेनजीहरूलाई म भन्दिनँ। रविले तिमीहरू के खाइदिएछ, के बिगार्दैछ यार? यो त भन यार, काङ्ग्रेस एमाले देउवा र आर्जुले र केपी ओलीले, रमेश लेखकले, गगन थापाले षड्यन्त्रपूर्वक रवि लामिछानेलाई झुटो आरोप र झुटो मुद्दामा जेलमा थुनेको हो। यत्रो भिडियोमा भनिसकेँ त यार, मैले बोलेको भाषा बुझिँदैन क्या हो? म नेपालीमा बोल्दैछु कि हिन्दीमा बोल्दैछु कि इङ्ग्लिसमा बोल्दैछु कि अरबीमा बोल्दैछु यार? कुन चाहिँ भाषामा बोल्दैछु? स्पष्ट रूपमा नेपालीमा बोल्दैछु नि त होइन? तँहरूसँग प्रमाण छ भने लिएर आइज क्या। अदालतले पनि अहिले प्रमाणित गरेको छैन रवि सघाइ ठग्ने दोषी हो भनेर, किनभने रविले सघाइ ठगेको र भ्रष्टाचार गरेको प्रमाणै छैन। नगर क्या, हामीलाई स्पष्ट रूपमा थाहा छ क्या। के नेपालमा जेनजीहरू मात्रै नेपाली जनताहरू हो? के नेपालमा युवक युवतीहरू मात्रै नेपाली युवक युवतीहरू हो? हामी चाहिँ को खोया आलु खोया, मकैको खोया आलु हो हामी? हामी चाहिँ युवाहरू होइन, हामी चाहिँ नेपाली जनताहरू होइन। यो प्रश्न हो सबैभन्दा अगाडि। जेनजीका भाइहरूलाई म सल्युट गर्छु, तपाईँहरूलाई नराम्रो भन्न खोजेको छैन, तपाईँहरूको विरोधमा म कहिले खडा छैन, तपाईँहरूलाई समर्थन गरिरहेको छु। सोच्नुहोस् कि हामी पनि युवाहरू हौँ, सबै नेपाल देशको युवाहरू जेनजी हो, यो कुरा याद राख। तर 28 वर्ष र 25 वर्षको मात्रै भन्ने यो जुन तोकियो, उमेर तोकियो, यसले भोलि घातक हुन्छ। माओवादीले पनि 10 वर्ष जनयुद्ध गरेर 20,000 नेपाली मारेर आयो। जेनजीले पनि राम्रो कामको लागि देश बनाउँछु, भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर 70देखि 100 जना नेपाली जनतालाई शहीद गरेर आयो। फरक के भयो? जेनजीको कारणले गर्दा हाम्रो पुस्ता पुर्खौँदेखिको इतिहासको सम्पत्तिहरू सबै ध्वस्त भयो। आज 300 वर्षपछि धकेलियो नेपाल। फाइदा के हो? अन्तिममा गएर जेनजी पुस्ताले पनि यस्तै पुरानो जस्तै भयो है भनेर चाहिँ भनेको सुन्न नपाउँ। त्यसैले जेनजी भाइलाई भन्छु, नयाँ जति राम्रो राम्रो व्यक्तिहरूसँग मिलेर जाँदै फाइदा हुन्छ, मिलेर बनाउँदै ठिक हुन्छ सरकार, त्यही भन्न चाहन्छु। नेपाल देशमा असुरक्षित छ, अब सुरक्षित गर्नका लागि सरकारले पहल गर्नुपर्ने अवस्था देखिन्छ, यही भन्न चाहन्छु। हस् त, नमस्ते।